ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यबीच टकराव सुरु भएको लामो समय भइसक्यो। यसअघि यस्तै आन्तरिक द्वन्द्वका कारण तत्कालीन निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएको थियो। लोडसेडिङ अन्त्य गरेर जनतामाझ लोकप्रिय बनेका उनलाई हटाउँदै 11 चैतमा केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। नियुक्ति भएको 4 महिनामै फेरि मन्त्री निर्देशक बीचको टकराव उत्कर्षमा पुगेको छ। मन्त्री खड्का हितेन्द्र देवलाई पनि बर्खास्त गर्न चाहन्छन्। मन्त्री खड्का र हितेन्द्रदेव बीच सम्बन्ध बिग्रिएको करिब 3 महिना भइसकेको छ। आफ्नो चाहना अनुसार काम नगरेको भन्दै हितेन्द्र देवसँग मन्त्री खड्का रुष्ट छन्। हुन त यी दुई बीच सुरु सुरुमा सम्बन्ध राम्रै थियो। मन्त्री खड्काकै चाहना अनुसार शाक्यले पदबहाली गरे लगत्तै राति नै सञ्चालक समितिको बैठक बसेर झण्डै 5000 मेगावाट बिजुलीको खरिद बिक्री पिपिए खोल्ने निर्णय गरेका थिए, जुन मन्त्री खड्काकै चाहना अनुसार निर्णय गरिएको थियो। खड्का यो काम आफू मन्त्री भए लगत्तै गर्न चाहन्थे, तर त्यसअघि ऊर्जा मन्त्री खड्का र कुलमान बीच पिपिए खोल्ने बारे सहमति जुट्न सकेको थिएन। यस्तै खड्काले हितेन्द्र देवलाई नियुक्ति लगत्तै कुलमानलाई गलत साबित गर्ने गरी श्वेतपत्रको तयारी गर्न लगाए। शाक्यले 1 महिना त्यसैमा लगाए। त्यो बेलासम्म खड्का र हितेन्द्र देवको सम्बन्धमा खासै समस्या थिएन, तर नयाँ एमडीका रूपमा प्राधिकरणमा शाक्य आएपछि बोर्डले पिपिए गर्ने निर्णय गरे पनि तत्काल सूचना सार्वजनिक भएन। ती आयोजनाको पिपिए गर्न आतुर मन्त्री खड्काले तत्काल सूचना निकाल्न एमडी शाक्यलाई बारम्बार निर्देशन दिइरहे, तर शाक्यले अर्थ मन्त्रालयको सहमति बिना सूचना निकाल्न नमिल्ने भन्दै समय लिए। यही कारणले मन्त्री र निर्देशक बीचको सम्बन्धमा दरार आउन सुरु भएको हो। त्यसपछि वैशाख 13 गते निर्देशक शाक्यले पिपिएको सूचना जारी गर्न बाध्य भए, तर उनीहरूको सम्बन्धमा भने सुधार आएको छैन। ठेक्कादेखि कर्मचारी सरुवा विनियम संशोधन लगायत हरेक विषयमा मन्त्री खड्काले अनावश्यक हस्तक्षेप गर्न खोजेपछि हितेन्द्र र मन्त्री खड्का बीच सम्बन्ध चिसिँदै गएको हो। खड्काले यसअघिका कार्यकारी निर्देशक कुलमानको समयमा पनि आफ्नो हालीमुहाली गर्न खोजेका थिए, तर त्यतिखेर कुलमान तगारो बनेका थिए। सोही कारण मन्त्री खड्काकै प्रस्तावमा 11 चैतमा बसेको मन्त्री परिषद बैठकले कुलमानलाई बर्खास्त गर्दै हितेन्द्र देवलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनी मन्त्री खड्काको चाहनामा नियुक्त भएका व्यक्ति भने होइनन्। प्रधानमन्त्री ओलीले आफूसँगको निकटताका आधारमा हितेन्द्र देवलाई नियुक्त गरेको थियो। हितेन्द्र देवले पनि आफू अनुकूल निर्णय नमान्दा मन्त्री खड्का उनलाई पनि प्राधिकरणको निर्देशकबाट हटाउने तयारीमा छन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।